र त अध्यक्ष अनित थापाले कलकत्ताको मञ्चबाट सम्पूर्ण गोर्खालाई सम्बोधन गर्नुभयो, राज्यलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, आज यो जग्गामा चाहिँ म दिदीको ब्लेसिङ्स लिन्छु भन्नुभयो। दिदीको ब्लेसिङ्स के हो बुझौँ त हामी, सुन्न चाहौँ त हामी। जनताको ब्लेसिङ्स त होइन रहेछ भनेपछि, जनताले भोट हालेको त थिएन रहेछ भनेपछि त दिदीको ब्लेसिङ्समा उहाँले जित्नु भएको रहेछ। उहाँ दिदीको ब्लेसिङ्सले गर्दा उहाँ चौकी पाउनु भएको रहेछ र अनि जनतालाई उहाँले अनादर गर्नुहुन्छ। दिदी आउँछ भोलि उहाँ आउनुहुन्छ, दिदी आउनु नआउनु भएको भए आउनुहुन्थेन। उहाँलाई जनता मतलब छैन, भोट आउँछ पैसा किन्छु भनेर सोच्नुहुन्छ, उहाँको त्यो एउटा अहङ्कार छ। जनताको लागि के काम भयो आजको दिनसम्म भन्नुहोस्, जनताको बेनिफिटको निम्ति के गरियो जिटिएद्वारा? यस्तो झोले भएर, यस्तो अपमानित सहेर, दाजुभाइहरूलाई गद्दारी गरेर, आफ्नो दाजुभाइलाई झुक्काएर, आफ्नो जनतालाई झुक्काएर, आफ्नो जनताको भावनालाई कदर नगरेर, आफ्नो पार्टीमा रहेको कार्यकर्ताको वास्ता नगरेर, आफ्नो पार्टीको निम्ति मरिमिट्ने कार्यकर्तालाई तुच्छ सम्झेर, युवाहरू राजनीतिमा केही होइन, 400-500 रुपियाँको गाडी भाडामा खुसी हुन्छ भन्ने विचारधारालाई अब अन्त गर्नुपर्छ। आजको युवाहरू डराउँदैन, आजको युवाहरूले त्यो निलो बत्तीलाई मान्दैन। नभुल्नुहोस्, पहाड जलेको थियो, पहाड जलेको थियो, पहाड आगो लागेको थियो। एकपट्टि गोर्खा टोपी थियो, एकपट्टि निलो बत्ती थियो। तपाईँले निलो बत्तीलाई चुज्नु भएको, गोर्खा टोपी चुज गर्नुभएको होइन। तैपनि हामीले तपाईँहरू राम्रो हो भनेर हामीले काम गर्न खोज्यौँ। तपाईँहरूले राम्रो हो, राम्रो विचारधारणा छ, गर्न सक्छ भनेर हामी तपाईँहरूको निम्ति काम गऱ्यौँ। तर मानिसले बुझेन, मान्छेले मानेन। त्यो गोर्खा टोपीलाई लात लगाएको, गोर्खा टोपीलाई बेइज्जत गरेको अपमान स्वरूप चुनावको नतिजा छ। अनि हामी जिटिए चुनावको कुरा गर्छौँ। जिटिए चुनाव त सबैलाई थाहा छ के चुनाव हो। र त अध्यक्ष अनित थापाले कलकत्ताको मञ्चबाट सम्पूर्ण गोर्खालाई सम्बोधन गर्नुभयो, राज्यलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो, आज यो जग्गामा चाहिँ म दिदीको ब्लेसिङ्स लिन्छु भन्नुभयो। दिदीको ब्लेसिङ्स के हो बुझौँ त हामी, सुन्न चाहौँ त हामी। जनताको ब्लेसिङ्स त होइन रहेछ भनेपछि, जनताले भोट हालेको त थिएन रहेछ भनेपछि त दिदीको ब्लेसिङ्समा उहाँले जित्नु भएको रहेछ। उहाँ दिदीको ब्लेसिङ्सले गर्दा उहाँ चौकी पाउनु भएको रहेछ र अनि जनतालाई उहाँले अनादर गर्नुहुन्छ। दिदी आउँछ भोलि उहाँ आउनुहुन्छ, दिदी आउनु नआउनु भएको भए आउनुहुन्थेन। उहाँलाई जनता मतलब छैन, भोट आउँछ पैसा किन्छु भनेर सोच्नुहुन्छ, उहाँको त्यो एउटा अहङ्कार छ। जनताको लागि के काम भयो आजको दिनसम्म भन्नुहोस्, जनताको बेनिफिटको निम्ति के गरियो जिटिएद्वारा? मलाई अस्ति भर्खर 10 लाख एउटा योजना आएको थियो, स्टेटको यस्तो प्लान थियो, निजर बाढी, निजर टोला निजर समाधान के के भन्ने, आफ्नो समाजको समाधान चाहिँ हामीले गर्नुपर्छ भन्ने। अनि हेर्दै थिएँ मैले त्यसको मोनिटरिङ कसले गर्दैछ भने चाहिँ बिडिओले, डिएमले, हाम्रो क्षेत्रीय सभासदहरू, नेतृत्वहरू जसले जितेर सत्तामा पुगेको छ, भोट पाएर जितेको छ, उहाँहरूको त भ्यालु देखेन मैले। भन्नुको तात्पर्य बुझ्नुपर्छ हामीले, यो बुझ्ने कुरा हो, हेर्नुहोस् है, बुझ्ने कुरा हो। अनि त्यस्तो पहाडभित्र कुनै पनि व्यवस्था, जस्तो केन्द्रले राज्यलाई व्यवस्था दिँदा, केन्द्रले राज्यलाई फन्ड दिँदा फेरि राज्यले आफ्नै हिसाबले इम्प्लिमेन्ट गरेको देख्छु धेरै व्यवस्थाहरूमा। तर राज्यले जिटिएलाई दिँदा चाहिँ जिटिएले चाहिँ किन आफ्नै प्रकारले त्यो व्यवस्थाले इम्प्लिमेन्ट गर्न सक्दैन? जसरी आज डिजास्टरमा मर्नेलाई उहाँहरूले पैसा घोषणा गर्यो, नोकरी घोषणा गर्यो, त्यो अथोरिटी चाहिँ वास्तविकतामा मलाई लाग्छ जिटिएलाई दिनुपर्ने थियो। त्यो चाहिँ जिटिएले अधिकारसँग घोषणा गर्नु सक्नु पर्थ्यो कि हाम्रो जिटिएको राज्य सरकारको नेतृत्वमा जिटिएले यहाँनिर यो मर्नेहरूलाई यति लाख रुपियाँ र नोकरीको जिम्मा दिँदैछौँ भनेर भन्नु सक्नुपर्ने थियो जस्तो लाग्छ। तर छैन। बिचरा एक्जिक्युटिभ सभासदहरू आउनुभयो, निलो बत्तीमा बिचरा सान्त्वना मात्रै दिएर जानुभयो। सभासदहरूको नरिवल बग्दै थियो खोलामा, किनभने बाँधको शिलान्यास भएको थियो, नरिवल फुटाएको थियो, खोला गुडुङ गुडुङ बग्दै थियो। मैले नरिवल देख्दै थिएँ त्यतिखेर, नरिवल माथि माथि बगेको अनुभव हुँदै थियो, किन नरिवल फुटाएको धेरैचोटि, हरेक नेताले नरिवल फुटाएको। अनि सान्त्वनाले कति दिन जीवन चल्छ? राज्यको बैशाखीमा हामी गोर्खा कति दिन जिउने? हाम्रो क्षेत्रफल गुमाउँदैछु, क्षेत्रफल कहाँदेखि कहाँ पुग्यो भन्नुहोस् त? अझै 10 वर्ष जिटिए यसरी बस्यो भने त welcome to GTA घुम पुग्छ है, सोच्नुपर्ने कुरा हो। मैले त निर्णय गरेँ, अब म खरसाङ जिल्लाको निम्ति बोल्छु। खरसाङलाई जिल्ला बनाउनुपर्छ हामीले। हाम्रो कमान बस्तीको गरिब दुखी जनता दार्जिलिङ जान सक्दैन, पानीघाटाको गरिब दुखी जनता मिरिक गइरहन सक्दैन, मिरिक पानीघाटा क्षेत्रमा ब्लक हुनुपर्छ। लङ्बुतेराको गरिब जनता खरसाङ गइरहन सक्दैन, अब तराईमा एउटा ब्लक बनाउनुपर्छ। लगभग 4टा ब्लकमा खरसाङलाई एउटा जिल्लाको हामीले अब काम गर्नुपर्ने स्थिति लाग्यो मलाई।
मलाई राजनीतिक पार्टी चाहिँदैन, म राजनीतिक पार्टी गर्दिनँ। यस्तो झोले भएर, यस्तो अपमानित सहेर, दाजुभाइहरूलाई गद्दारी गरेर, आफ्नो दाजुभाइलाई झुकाएर, आफ्नो जनतालाई झुकाएर, आफ्नो जनताको भावनालाई कदर नगरेर, आफ्नो पार्टीमा रहेको कार्यकर्ताको वास्ता नगरेर, आफ्नो पार्टीको निम्ति मरिमिट्ने कार्यकर्तालाई तुच्छ सम्झेर, युवाहरू राजनीतिमा केही होइन, 400-500 रुपियाँको गाडी भाडामा खुसी हुन्छ भन्ने विचारधारालाई अब अन्त गर्नुपर्छ। भाइ बहुत अत्याचार भयो युवाहरूलाई, बहुत अत्याचार भएछ लाग्दैन युवाहरू? तिमीहरू जो हेर्दैछ मेरो भिडियो, लाग्दैन? को छ युवाहरू नेतृत्व ठुलो मान्छे? को युवाको चाहिँ अध्यक्ष अनित थापासँग राम्रो सम्बन्ध छ? तपाईँले भनेको के के मानेको छ प्रमाण गर्नुहोस् त, हेरौँ लु। लु त हेरौँ त योपालि दार्जिलिङबाट।